र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi Jewellers, New Road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम।
नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
अलिकति फर्स्ट टाइम हुँदाखेरि।
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन पहिलो चरणमा सम्पन्न भएको छ, दोस्रो चरणमा जेठ 31 गते हुँदैछ। विशेष गरेर स्थानीय तहको यो निर्वाचन मार्फत जनताहरूले स्थानीय प्रतिनिधि, स्थानीय सरकारका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायत सदस्यहरू छनौट गरेका छन्। त्यसमा धेरै महिलाहरू पनि परेका छन्। विशेष गरेर उम्मेदवारी दिँदा नै प्रमुख या उपप्रमुख मध्ये एक महिला उम्मेदवारी दिनुपर्ने एउटा प्रावधानका कारण पनि यो संख्या आएको छ। अर्कोतर्फ प्रमुखमा पनि केही स्थानमा महिलाहरूले विजय हासिल गरेका छन्। करिब झन्डै झन्डै एक दर्जन स्थानीय तहहरूमा महिला नेतृत्व स्थापित भएको छ। उपप्रमुखको संख्या त धेरै नै छ। अब यसले के सङ्केत गर्छ? महिलाहरूको स्थितिलाई यसले कसरी मजबुत गर्दै लैजाने हो? वास्तवमा हाम्रो समाज कस्तो छ? समाजमा महिला, दलित लगायत अन्य विभिन्न पछाडि परेका समुदायहरूको अवस्था कस्तो छ? त्यसलाई यो स्थानीय तहको चुनाव, त्यसमा सहभागिता लगायतका विषयवस्तुले के कस्तो असर पार्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी समाजको चिरफार गर्नेछौँ विशेष गरेर। र आज हामीसँग हुनुहुन्छ समाजशास्त्री निर्मला ढकाल। उहाँको एमफिलको थेसिसको विषय लैङ्गिक समानता छ र उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्रिचन्द्र कलेजमा समाजशास्त्रको अध्यापन पनि गराउनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब यो अहिले भर्खरै मैले भूमिकामा पनि भने झन्डै एक दर्जन स्थानीय तहमा महिला प्रमुख नै आउनु भएको छ।
हजुर,
अब उपप्रमुखको सङ्ख्या त धेरै नै छ, त्यो एउटा प्रावधानको कारण पनि होइन। यसले के देखाउँछ अब?
अब तपाईँको यो अहिलेको हेर्दाखेरि, तपाईँको स्थानीय तहको चुनाव हेर्दाखेरि हामीले वुमेन्सको जुन यो उहाँहरूको जुन यसरी अगाडि आउनुभयो नि, यसलाई चाहिँ अलिकति ब्याक गरेर हेर्दाखेरि तपाईँको डेमोक्रेसी रूपबाट प्याटर्नबाट अगाडि आएको देखिन्छ। तपाईँको अलिकति यो वुमेन्सको भूमिका हामीले पछाडिबाट हेर्दाखेरि 1970 पछि नै अब तपाईँको यो जेन्डरको जुन इस्युहरू आयो त्यो चाहिँ एउटा आइडेन्टिफिकेसनको इस्युहरू सँगसँगै आएको हो। अब एकैचोटि हामीले हेर्दाखेरि वुमेन्समा नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा वुमेन्सको यतिको रोल भएर अगाडि जानु भनेको हेर्दाखेरि चाहिँ अब कति कति कतिलाई चाहिँ यो अलि ठुलै डेभलप भएको हो कि जस्तो नि हुन्छ, तर कतिपय अवस्थालाई still we are in this phase भन्ने कुरा पनि छ कि, किनभने बल्ल हामी 33%मा छौँ भन्ने कुरा चाहिँ कति अब तपाईँको सोसल मिडियामा हेर्दाखेरि कतिपय ठाउँमा त्यस्तो छ। तर यसको अलिकति इतिहास कोट्याउँदाखेरि मैले युरोपबाट यो जुन यो वुमेन्सको अथवा यो जेन्डर आइडेन्टिफिकेसनका कुराहरू चाहिँ युरोपबाट 1970 पछि उठेका कुराहरू हुन्, जबकि त्यो बेलामा युरोपमा क्यापिटलिजम अथवा त्यो डेभलप त्यति ठाउँमा हुँदा समेत वुमेन्सको आइडेन्टिफिकेसनका कुराहरू बल्ल त्यो बेलामा उठ्या हो। त्यसमा उठ्दाखेरि फ्रान्सबाट अलिकति यो अपाङ्गता विषयमा उठ्दै जाँदाखेरि अनि वुमेन्सहरूको आइडेन्टिफिकेसनबाट उठ्दै आयो। अब नेपालको कन्टेक्समा हेर्दाखेरि 2007देखि लिएर 17 सालदेखि 36 साल 42 सालदेखि लिएर जतिसम्म यी आन्दोलनहरू भए त्योभन्दा त्यो स्टेप गर्दै जाँदाखेरि अहिलेको तहमा एकदमै ठुलो उपलब्धि हो। अहिलेसम्म आइपुग्दाखेरि यति धेरै उपमेयर हुनु अथवा मेयरकैमा पनि वुमेन्सहरूलाई आउन सक्नु भनेको धेरै ठुलो उपलब्धि हो। अब यसलाई कसरी एनालाइसिस गर्ने भयो?
भनेको अहिलेको अवस्थासम्म चाहिँ अहिलेसम्मकै प्रगतिशील अवस्था हो यो भन्न सकियो होइन?
हजुर, एकदमै एकदमै। अब सोसल मिडियाहरूमा आउने अथवा कुनै कुराहरू कसरी आउँछन् कसरी आउँछन् भन्ने कुराहरू चाहिँ त्यो मान्छेले के हेर्नुहुन्न भने एकैचोटि आज मात्रै हेर्नुहुन्छ क्या, हेर्नुहुन्छ हिजो कस्तो थियो, हिजोको अवस्थामा वुमेन्सहरूको रोल कस्तो थियो, उहाँहरूप्रति कस्तो थियो भन्ने कुरा नहेरिकन आज यत्तिकै एकैचोटि हामीलाई कम्पेयर केमा विकसित देशहरूसँग गरिन्छ, तर हामी बिस्तारै माथि आएको कुरा चाहिँ हेरिँदैन। अब यो चाहिँ सबैभन्दा मैले देखे अनुसार चाहिँ सबैभन्दा धेरै डेमोक्रेटिक अथवा यतिको प्याटर्न डेमोक्रेटिक प्याटर्नबाट फलोअप भएको भने अहिलेको चुनाव, अहिलेको स्थानीय निर्वाचन हो।
अथवा यो एकदमै विधि सम्मत ढङ्गबाट नेतृत्वमा आउनु भएको छ, जो जो आउनु भएको छ, यो महिलालाई राख्नै पर्ने भन्ने हिसाबले होइन, होइन?
आउनुभएको छ। हो, होइन, महिलालाई राख्नै पर्ने हिसाबले भन्ने कुरा पनि अब त्यो त कस्तो कुरा हुन्छ भने अब गभर्मेन्टले त दियो नि त 33% भनेर महिलालाई यति कोटा भनेर गभर्मेन्टले त दियो, तर पनि तपाईँको दिँदैमा कसैले आउँछन् भन्ने त छैन नि। तर अहिले त जुन वुमेन्सहरूको यतिको आयो, तपाईँको काठमाडौँमा हेर्नुहोस्, तपाईँको भरतपुरमा हेर्नु, हामी दुईजना फरक व्यक्तित्वलाई कम्पेयर गरौँ न। एकजना रन्जु दर्शना हुनुहुन्छ, अर्को रेणु दाहालजी हुनुहुन्छ। उहाँहरू दुईजनालाई कम्पेयर गर्दाखेरि एजदेखि लिएर हरेक कुरा फरक छ नि, उहाँहरूको ब्याकग्राउन्ड फरक छ, आइडेन्टिफिकेसन फरक छ, तर पनि उहाँहरू उठ्नु भएको छ। भोलि हार जित भने अर्को कुरा हो, तर उहाँहरूले केले एम्फासिस गर्यो त उहाँहरूलाई गर्दाखेरि रन्जु दर्शनाजीको एउटा अर्को ब्याकग्राउन्ड हुनसक्छ, रेणु दाहालजीको एउटा अर्को। अब यसले तर उहाँहरू दुवैजना महिलाबाटै उठ्नु भएको छ, फरक आइडेन्टिफिकेसन लिएर
तर आकर्षणको केन्द्र त बन्नुभयो नि, एउटा चर्चाको विषय बन्नुभयो, सबैको चासो त गयो नि, होइन?
बन्नुभयो। एकदमै एकदमै गयो। त्यसैमा कति डेमोक्रेटिक भइसकेका रहेछौँ भन्ने त्यो मात्रै होइन, तपाईँको अन्य अन्य भेगमा हेर्दाखेरि पनि एकदमै पुवर ठाउँमा अथवा अलिकति अनडेभलप भएको ठाउँमा अथवा वुमेन्सको अहिलेसम्म माथि अगाडि आइ नसक्नु भएको अवस्थाको ठाउँमा हेर्दाखेरि पनि त्यो महिलाको सहभागिता एकदमै राम्रो छ। त्यो देख्दाखेरि चाहिँ त एटलिस्ट त्यो अवेरनेस आइसकेको रहेछ नि त सबैजनामा। अब हामी पनि अगाडि जान्छौँ है, यो पोलिटिकल पेरिफेरीभित्र हामी पनि जान्छौँ है भनेर महिलाहरू त अगाडि आइसक्नु भयो नि होला। उहाँहरूको क्वालिफिकेसनदेखि लिएर हरेक कुरा चाहिँ अलिकति अझै पनि सन्तोषपूर्ण नहोला।
अब मलाई एउटा कुरा स्पष्ट बताइदिनुहोस् न, जस्तो के भनिन्छ भने नेपाली समाजमा महिला पछाडि नै छन्, या महिलालाई हेर्ने दृष्टिकोण फरक छ, या पुरुषको दबदबामा महिलाहरू छन्, या पुरुषहरूले आफू सरह मान्दैनन्, या यो अनेक थरीका व्याख्या विश्लेषण हुने गर्छ नि, के हो यहाँले अहिले व्याख्या गरिदिनु होला।
हजुर हजुर
अब अहिले यहाँले भर्खरै प्रसङ्गमा उठाउनु भयो जस्तै रन्जु दर्शनाले जुन मत पाइरहेकी छन् जुन सङ्ख्यामा, होइन, त्यो एकदमै राम्रो सङ्ख्या मान्न सकिन्छ।
हजुर हजुर
अर्कोतर्फ रेणु दाहालले जुन मत सङ्ख्या पाइरहनु भएको छ, एउटा पुरुष उम्मेदवारसँग स्थापित एउटा पार्टीको उम्मेदवार, उहाँ पनि अब स्थापित पार्टीकै उम्मेदवार हुनुभयो हुन त, होइन, जुन टक्कर दिइरहनु भएको छ उहाँले।
हो
अर्कोतर्फ झन्डै एक दर्जन स्थानीय तहमा प्रमुख लडेर, चुनाव लडेर प्रतिस्पर्धा गरेर विजयी हुनुभएको छ।
हजुर
भनेपछि यो महिलालाई पनि मत त दिएका रहेछन् नि, भनेपछि हाम्रो समाजले महिला नेतृत्वलाई पनि कुनै न कुनै हिसाबले अनुमोदन गर्यो, गरिरहेको छ भन्न सकिने अवस्था हो कि होइन?
गरेको छ, गर्नुपर्छ पनि। किनभने अब अहिलेसम्म गरेकै छैन भनेर जुन कन्सेप्टबाट आउँछ, कतिपय अवस्थामा कस्तो पनि हुन्छ भने महिला स्वयं आफू अगाडि पनि आउन चाहनुहुन्न। यदि चाहेको खण्डमा अहिलेको हाम्रो डेमोक्रेसीले अथवा संविधानले त हामीलाई त यति महिलालाई त यति माथि उठाएको छ, यदि अवार हुने हो भने उहाँहरू यदि त्यहाँबाट त्यो फेससम्म आउने हो भने उहाँहरूलाई कुनैमा पनि रोकटोक छ जस्तो म मान्दैन। हुन त अब हामीले देख्ने समाज र बाहिरको समाजहरू अलि फरक पनि होला। अब किनभने काठमाडौँको समाज र जाजरकोटको समाजमा हेर्ने हो भने त्यो डिफ्रेन्स त छ, वुमेन्सको होला, तर पनि वुमेन्सलाई जुन प्रायोरिटी दिएर जुन अवेरनेस दिएर अगाडि ल्याइएको छ त्यो एकदमै राम्रो छ अहिलेसम्मको स्थिति।
भनेको महिलाले म नेतृत्व गर्न सक्षम छु, मलाई एकचोटि विश्वास गरेर हेर्नुहोस् भनेर दह्रो ढङ्गले उभिएको खण्डमा चाहिँ विश्वास गर्ने रहेछन् भन्ने चाहिँ देखियो, होइन?
सो देखियो, आएको पनि छ, उहाँहरू अगाडि आउनुभएको पनि छ। यो एकदमै राम्रो पोजिटिभ कुरा हो सोसाइटीको लागि। अब तपाईँको यसरी हेर्दाखेरि अब अहिले कतिपय सोसल मिडियामा यो पनि कुरा आउँछ कि वुमेन्स त आयो, तपाईँको मेयर उपमेयर त आयो, तर उहाँहरू चाहिँ उहाँहरूसँग त क्यापासिटी छ कि छैन त्यहाँ गएर बस्न।
काम गर्ने सन्दर्भमा भोलि के होला भन्ने आशंका पनि उब्जिएको छ, के भन्नुहुन्छ यसमा?
अब यसमा चाहिँ कस्तो हुन्छ भने अब जहाँ तै अब हामीले हेर्ने भनेको हामीले कसरी हेरिन्छ भने होइन है यो ठाउँमा मान्छे पुग्यो अथवा वुमेन्स पुग्यो, त्यो ठाउँमा पुगेको मान्छे एजुकेटेड नै हुनुपर्छ अथवा कुनै एउटा राम्रै ब्याकग्राउन्डबाट आएको हुनुपर्छ भन्ने कुरा चाहिँ आम मान्छेको धारणा छ, हुन्छ पनि। तर तपाईँको त्यो सधैँ त्यो हुँदैन, किनभने पोलिटिकल पेरिफेरीमा भने सबै एउटै अथवा एजुकेटिभदेखि लिएर सबै थोक अलि माथिसम्म पुगिसकेको मान्छेहरूको फेरि फेरि त्यहाँ हुन्छ भन्ने छैन, किनभने पोलिटिकल भने अलिकति फरक फिल्ड पनि हो, त्यसको स्पेस सानो हुन्छ।
किन कति वर्षदेखि त राजनीतिमा लागेर कति वर्षदेखि त त्यसै भनेर हिँड्नु भएको मान्छेहरू एजुकेटिभ, हाइली एजुकेटिभ नहुन नै सक्नुहुन्छ, तर उहाँहरूसँग सोसल क्यापिटल, नेटवर्किङ र जुन उहाँले त्यहाँको जनतासँग बुझेको अथवा त्यहाँको स्थानीय स्तरको समस्याहरू बुझेको उहाँले अरूले भन्दा उहाँले बेसी बुझेको हुनुपर्छ र स्थानीय वुमेनहरूलाई नै प्रायोरिटी दिनु भनेको त्यो एकदम पोजिटिभ कुरा पनि हो। त्यसले अहिलेको सन्दर्भमा सायद एजुकेसनदेखि लिएर कम्पेयर गर्न पनि मिल्दैन। जाजरकोटको एउटा महिला उम्मेदवार र काठमाडौँको महिला उम्मेदवारलाई कसरी कम्पेयर गर्ने? किनभने काठमाडौँमा जुन इस्यु छ, तपाईँको जुन उहाँहरूले जुन इस्यु लिएर उहाँहरू उठ्नु भएको छ, जाजरकोटको महिला त त्यही इस्यु लिएर उठ्नुपर्छ भन्ने छैन नि त, उहाँहरूको
काठमाडौँ र जाजरकोटको त समाज नै पनि फरक छ नि, हैन?
फरक छ। त्यसरी हेर्दाखेरि अब वुमेन्सहरूको हेर्दाखेरि अब तपाईँको काठमाडौँ जस्तो ठाउँमा त्यही अनुसारले वुमेन्सहरू आफूले पोलिटिकल पेरिफेरीमा हुनुहुन्छ, उहाँहरू त्यही अनुसारको मान्छेहरू उठ्नु भएको छ, किनभने आफ्नो सोसाइटी बुझ्नु भएको छ। मैले यतिको क्यापेसिटी भइसकेपछि मैले यो ह्यान्डल गर्न सक्छु अथवा यहाँको मान्छेहरूको आम जनताको मैले इस्यु लिएर अगाडि जान सक्छु भनेर काठमाडौँको मान्छेहरू उठ्नु भएको छ भने, महिलाहरू त्यहाँ त्यसरी उठ्नु भएको छ भने जाजरकोटमा पनि त्यसरी नै उठ्नु भएको छ। भिन्नता चाहिँ सोसाइटी फरक छ र महिलाहरूको क्यापासिटी पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा उठ्नुभएको उम्मेदवारहरूको क्यापासिटी पनि फरक छ,
नेतृत्व त त्यो समाज कस्तो छ त्यही अनुसारको भन्ने न हो, हैन?
त्यही अनुसारको हुने हो।
जाजरकोटको नेतृत्व त्यही अनुसारले आउला या काठमाडौँको नेतृत्व त्यही अनुसारले आउला। अब एउटा कुरो बताइदिनुहोस् न, जस्तो हामी महिलाको सन्दर्भमा भनौँ या अन्य विविध जात जाति पछाडि परेका अल्पसङ्ख्यक समुदायहरूको कुरा जब गर्छौँ नि, उनीहरूको विकासको कुरा गर्छौँ, उनीहरूको उत्थानको कुरा गर्छौँ, यो विशेष वर्ग या समुदायको उत्थान मात्रै सम्भव छ जब हाम्रो समाजै पछाडि छ भनेदेखि।
हजुर,
जस्तो हाम्रो नेपाली समाज कस्तो समाज हो?
म त नेपाली समाज त हुन्छ अहिलेसम्म बुझ्न पनि गाह्रो हुन्छ जस्तो लाग्छ, किनभने हाम्रो एउटा सोसाइटी छ, विविधता छ, एउटै सोसाइटीभित्र एउटा अब वर्ग भन्ने कुरा त वर्ल्ड वाइड जहाँ पनि हुनुहुन्छ, वर्ग त तपाईँको मेल फिमेल मात्र होइन कि तपाईँको सोसल वर्ग, इकोनोमिक्स वर्गहरू पनि जहाँ पनि हुनुहुन्छ, तर हाम्रोमा त्योभन्दा पनि अलिकति ठुलो वर्ग भनेको एउटा कास्टको भेरिएसन छ, जनजाति अथवा जातीयताको भेरिएसन छ। अब यसले गर्दाखेरि अब तपाईँको जुन अहिले यो 46 सालपछि जुन नेपालमा एउटा यो जातीयता आन्दोलन आयो अथवा आइडेन्टिफिकेसनका कुराहरू आए, त्यसपछि त अब तपाईँको हरेक वर्गलाई चाहिँ अवार्ड बनाउँदै गइयो। अब वर्गभित्रको पनि अब वुमेन्सको अब इस्यु भनेर आइसकेपछि वर्गभित्रको वुमेन्सको इस्यु हेर्ने हो कि अथवा वुमेन्सको मात्रै इस्यु हेर्ने हो? अब जस्तो कि कुनै अब एउटा उम्मेदवार गुरुङ अथवा कुनै जनजातिबाट उठ्नुभयो भने उहाँले जनजातिको मात्रै इस्यु लिएर अगाडि उठ्नुहुन्छ कि त्यो ठाउँको सम्पूर्ण महिला अरू जातिहरूको पनि इस्यु लिएर उठ्नुहुन्छ के छ? अब त्यो चाहिँ त्यो डिफ्रेन्स चाहिँ उहाँले छुट्याउन सक्नुहुन्छ अथवा उहाँलाई त्यो पहिले नै क्राइटेरिया भनिदिएको छ कि छैन के छ? अब त्यो कसरी उहाँलाई अवार कसरी गरिसकेका छ अथवा उहाँले यो विषयलाई कसरी अगाडि लानुहुन्छ, त्यसले पनि अब भोलि डेभलप हुने फिल्डमा त्यसले पनि डिफ्रेन्स अथवा भिन्नता पार्छ।
भनेपछि समग्रमा यहाँ सन्तुष्ट हुनुहुन्छ होइन, यो स्थानीय तहको निर्वाचन मार्फत आएको जुन सहभागिता छ, महिला भनौँ या अरू समग्र विशेष गरेर महिलाको?
म चाहिँ सन्तुष्ट छु, किनभने अब हेर्दाखेरि नै पनि अब हामीले एकैचोटि ठुलो भाग खोजेर हुँदैन, बिस्तारै समाज परिवर्तन हुने हुँदैछ।
तर यहाँ फेरि एउटा ध्यान दिनुपर्ने कुरा छ है, अहिले यो जुन सहभागिता आएको छ नि, जस्तो एक दर्जन स्थानीय तहमा महिला नेतृत्व भनियो नि, यो फेरि जम्मा 183 सङ्ख्यामा मात्रै हो फेरि, होइन?
हजुर हजुर हजुर, ओके,
जस्तो अब बाँकी रहेको दोस्रो चरणको निर्वाचन त सम्पन्न हुनैछ, त्यहाँ पनि अन्य फेरि थप आउनु होला, अझ योभन्दा दोब्बर पनि आउनु होला भनेपछि त अझै ठाउँ त धेरै नै बाँकी छ नि त, होइन?
निर्वाचनमा छ। हजुर हजुर, हो,
यो फेरि एक दर्जन स्थानीय तहभन्दा फेरि सबैमा अहिलेसम्मकै टोटल त्यही होला कि भन्ने कन्सेप्ट पनि पर्ला भन्ने हिसाबले पनि यो प्रसङ्ग मैले उठाएँ। कस्तो देख्नुहुन्छ जस्तो दोस्रो चरणको निर्वाचन सम्पन्न भइसक्दा अथवा सबै स्थानीय तहमा निर्वाचन भइसक्दा महिला नेतृत्व सङ्ख्याको हिसाबले अथवा भोलि चाहिँ नेतृत्व गर्न सक्ने हिसाबले र आम रूपमा कुन अहिले तपाईँले यसो चित्र हेर्दाखेरि के देख्नुहुन्छ?
हजुर हजुर हजुर। अब तपाईँको भोलिको हेर्दाखेरि अब जुन बाँकी चारवटा प्रदेशको जुन चुनाव हुँदैछ, अब त्यतातिर वुमेन्सको इम्पावरमेन्ट अलिक कम छ, जुन अहिले भइराखेको प्रदेशहरूभन्दा त्यतातिर चाहिँ वुमेन्सहरू अवेरनेसदेखि लिएर हरेक कुराहरू चाहिँ अलिकति कम नै छ कि जस्तो लाग्छ है मलाई तराईको सन्दर्भमा।
यो के तराईको सन्दर्भले?
किनभने अब त्यहाँ चाहिँ अब हरेक ठाउँमा जतिको अवार्ड यताको पहाडी क्षेत्रमा हुनुहुन्छ त्यताको क्षेत्रमा वुमेन्सहरू अब तपाईँको त्यहाँको कल्चर फरक छ अलिकति, अझै पनि अब तपाईँको घुम्टोभित्र बस्ने खालको कतिपय सोसाइटीहरू त्यहाँभित्र पनि छ नि, तर यतातिर चाहिँ पहाडी क्षेत्रमा त्यो लगभग लगभग हटिसक्यो, तर तराई क्षेत्रमा त्यो बेसी भएको भएर उहाँ त्यताको सङ्ख्यामा अलिक कम हुन्छ कि माथिबाट त्यो पोजिसनमा आइपुग्दाखेरि वुमेन्सहरूको सङ्ख्या जस्तो लाग्छ म आफूलाई।
अहिलेको यो पहिलो चरणको निर्वाचनले अलिकति आकर्षित गर्ला कि, त्यसले तान्ला कि, फेरि
त्यो पनि हुनसक्छ सायद,
एउटा माहौलले पनि फरक पार्छ नि कतिपय सन्दर्भमा, होइन?
त्यो पनि हुनसक्छ। तर पनि कतिपय अवस्थामा अब मैले हेर्दाखेरि उहाँहरूको आफै अगाडि आउन चाहनुहुन्न कि अथवा त्यो चाहिँ त्यो इन्भाइरोमेन्ट उहाँहरू अगाडि आउन सक्ने अथवा आउन पोसिबल हुने इन्भाइरोमेन्ट उहाँहरूको त्यो ठाउँमा छैन कि सोसाइटीमा नहुन पनि सक्छ त्यो, किनभने अलिकति हेर्दाखेरि वुमेन्सहरू पछाडि पर्नुभएकै क्षेत्र मानिन्छ त्यतातिर अवेरनेसको हिसाबले, एजुकेसनदेखि लिएर हरेक कुराहरू स्टिल तपाईँको त्यहाँ बालविवाहदेखि लिएर स्टिल त्यस्तो कुराहरू चाहिँ सुनिराखिएको हुन्छ, देखिराखिएको छ त्यो क्षेत्रमा। त्यसले गर्दाखेरि वुमेन्सहरू आफै अगाडि तपाईँको फ्यामिलीले सपोर्ट गरे पनि अब कन्फिडेन्स नहुन सक्छ अथवा म यहाँ गर्न सक्छु है भन्ने कुरा उहाँलाई विश्वास नहुन सक्छ, त्यसैले नआउन पनि सक्नुहुन्छ उहाँहरूको इन्डिभिजुअल कति।
कतिपय अवस्थामा यो पनि हुनसक्छ नि, जस्तो यहाँले अहिले भने जस्तै अप्ठ्याराहरू, जुन पछौटेपन छ, जुन थिचोमिचो छ, दबदबा छ, फेरि नेतृत्व त त्यसले विकास गर्ने सम्भावना पनि रहन्छ नि कतिपय अवस्थामा त, होइन?
हजुर,
अप्ठ्यारा परिस्थितिहरूबाटै नेतृत्वको जन्म पनि हुन्छ नि, त्यो सम्भावना चाहिँ कति छ हाम्रो तराईको अवस्था हेर्दाखेरि?
अब मैले अब जुन तराईको अवस्थामा हेर्दाखेरि चुनाव हुने नहुने भन्ने कुरा हिजो अस्तिसम्म पनि अननोन नै थियो तराईमा, अब हुने जस्तो भइसक्यो।
अब लगभग हुने जस्तो भइसक्यो।
अब त्यति भइसक्दाखेरि पनि अब त्यहाँ हरेक कुरा जहाँ पनि अब त्यो वर्ग छुट्टिने अथवा मेल र फिमेलका कुराहरू अब अलिकति मेल डोमिनेटेड सोसाइटी बेसी भएको हुनाले आउन पनि सक्छ भन्ने हो। अब त्यसको रिजल्ट चाहिँ त्यति साह्रै यही नै होला भनेर भन्न अलिक मुस्किल छ।
अब जस्तो यहाँले समग्र रूपमा अहिले जसरी महिला नेतृत्व स्थापित भएको छ स्थानीय तहमा, त्यो सन्तोषजनक छ, राम्रो छ भन्नुभयो। अब यो ढङ्गले मलाई बताइदिनुहोस् न यति बेला, जस्तो हाम्रो समाज जुन स्तरमा छ अथवा जुन सोचका साथ अगाडि बढिरहेको छ, जुन मनोविज्ञान छ महिलाप्रति या पुरुषप्रति जुन भेदभाव या जुन खाडल छ, त्यो त्यही स्तर अनुसारको यो नेतृत्व पनि अगाडि देखिएको हो अथवा त्योभन्दा एक कदम अगाडि बढेर प्रगतितर्फ उन्मुख भइरहेको हो अहिले?
हजुर हजुर, अब प्रगतितर्फ त उन्मुख भएको भन्नै पर्छ, किनभने यतिको लेभलमा आइसक्दाखेरि यतिको यो जुन उत्साह देख्दाखेरि चाहिँ प्रगति लेभलमा आइसकेको हो। तर अब कस्तो अब यही प्रगतिलाई अथवा यही लेभललाई अब हामीले कसरी हेर्ने भन्ने कुरा भयो कि तपाईँको वुमेन्सहरू अगाडि त आउनुभयो अथवा कुनै पोजिसन लिएर आउनुभयो, अब उहाँहरूले अब के त अब उहाँहरूको रोल अथवा कसरी गर्नुहुन्छ, यसलाई कसरी ह्यान्डलिङ गर्नुहुन्छ। अब उहाँहरू पार्टीबाट आउनुहुन्छ, एउटा लिमिट पोलिटिकल स्फेयरबाट अगाडि आउनुभएको छ। अब आइसकेपछि अब उहाँहरूलाई अगाडि आइसकेपछि अब आफ्नो राइट र रेस्पोन्सिबिलिटीको उहाँहरूलाई कतिको फिल छ। यदि उहाँले होइन है मेरो राइट यो हो, मेरो यो रेस्पोन्सिबिलिटी हो भनेर उहाँहरू आफै सजग भएर जानुभयो भने यो वुमेन्स इम्पावरमेन्टलाई अलिकति माथि नै अपलिफ्ट गर्छ। तर होइन है भनेर जुन त्यो घोषणापत्र अथवा पार्टीले दिएको अथवा त्यहाँ अर्को ब्युरोक्रेसी पनि छ नि, त्यहाँ वुमेन्स मात्रै अगाडि आएर म यो विकास गर्छु भन्ने कुरा त छैन, त्यहाँ त अर्को स्टेप ब्युरोक्रेसी पनि छ।
यही चुनौती त पुरुष नेतृत्वलाई पनि छ नि।
अब पुरुष नेतृत्व र महिला नेतृत्वमा अलिकति फरक छ, किनभने महिलाहरू भने अब एकैचोटि अब अहिले जुन कन्डिसनबाट यहाँ आउनुभयो नि, अब एटलिस्ट एजुकेसनदेखि लिएर हरेक कुरामा चाहिँ पुरुषभन्दा अलिकति महिला पछाडि पर्नु भएको देखिन्छ नि त्यो त कतिपय अवस्थामा। किनभने अब पुरुष र महिलाको घरको इन्भाइरोमेन्टदेखि लिएर हरेक बुझाइ र सोचाइमा पनि धेरै फरक छ नि, स्टिल पनि अझै पनि अब किनभने 33% पाएर अगाडि आइएको कुरा चाहिँ त्यो एउटा रियालिटी पनि हो, त्यो हामीले बिर्सिनु हुँदैन। आयो भन्दैमा कसरी आए उनीहरू साँच्चै अवार्ड भएर आए कि क्यापेबल भएर आए कि भन्ने कुरा एक ठाउँमा छ भने 33%बाट आयो भन्ने कुरा अर्को ठाउँमा पनि छ। त्यो दुइटै च्यालेन्जेस हो। अब यसले गर्दाखेरि कसरी त्यो उहाँले त्यहाँ गएर आफ्नो ड्युटिज र आफ्नो रेस्पोन्सिबिलिटीहरू कसरी पुरा गर्नुहुन्छ, अब यसलाई अवार्ड कतिको हुनुहुन्छ कि होइन हामीले उहाँहरूले भनेको अथवा पार्टीले भनेको अथवा त्यो ब्युरोक्रेसीबाट जे जस्तो आउँछ त्यही अनुसार जाने हो भने त वुमेन्स त्यो नेतृत्वमा गएर पनि केही अर्थ देखिँदैन, किनभने त्यसले कुनै चेन्जेस ल्याउँदैन। किन जुन पुरानै परिपाटी अनुसारै चल्ने हो भने उहाँहरू त्यहाँ जानुको अर्थ के, जस्ट जाने स्यालेरी खाने अथवा भत्ता खाने भन्दा अर्को कुनै प्रगतितिर जाँदैन। अब मेन कुरा चाहिँ मेरो के रेस्पोन्सिबिलिटी हो, मेरो के ड्युटी हो भन्ने कुरा उहाँहरू अवेर हुनु पर्यो।
भनेको अहिले नेतृत्वमा आएका महिलाहरूले अथवा महिला नेतृत्वले जुन हिसाबले काम गर्नुहुन्छ या नेतृत्व गर्नुहुन्छ त्यसले चाहिँ महिला नेतृत्व अब स्थापित हुने या नहुने भन्ने चाहिँ यसले देखाउँछ होइन?
हजुर, देखाउँछ नेक्स्ट जेनेरेसनको लागि यसले इम्प्याक्ट पार्छ नै। किनभने अब अहिलेको आइसक्नु भएको जुन जेनेरेसनले चाहिँ एउटा छाप छोड्न सक्नुभयो अथवा काम गरेर देखाउन सक्नुभयो भने त भोलि मान्छेहरूलाई पनि त्यहाँ जानलाई सजिलो हुन्छ अथवा एउटा बाटो बन्छ नि त। होइन पुरानै परिपाटी हो, पुरानै तरिकाले आउने हो, वुमेन्सलाई यहाँ 33% दियो र यहाँ आएर बसियो भन्ने मात्रै परिपाटी भयो भने त्यसले कुनै चेन्जेस ल्याउँदैन। कहीँ न कहीँको वुमेनलाई पनि त्यो ठाउँमा गएर पोजिसनमा जानुको र तपाईँको अगाडि बढ्नुमा अलिकति फरक हुन्छ, ठाउँ पाउनु र त्यो ठाउँबाट माथि उठ्नुमा फरक कुरा हो।
तर नयाँ पुस्ता पनि आइरहेको छ नि, जस्तो रन्जु दर्शनाहरू नै भनौँ या अन्य विभिन्न गाउँपालिकाहरूमा नगरपालिकाहरूमा सदस्यसम्म पनि एकदमै नयाँ पुस्ता 22-23 वर्षका महिलाहरू युवतीहरू पनि युवा वर्ग पनि आएको देखिन्छ भन्ने त्यसले एउटा पृष्ठभूमि त तयार त पारिरहेको छ होइन?
आएको छ। हजुर हजुर, वर्षको आउनु, हजुर आउनुभएको छ, तयार पार्दैछ। यसले भोलिको लागि यसले कस्तो तयार पार्दैछ भने अब यसले अब सबैजना हाम्रो पनि त्यहाँ पहुँच छ भन्ने कुरा वुमेन्सहरूलाई देखाइसकेको छ। एउटा स्टेप, एक स्टेप अगाडि छ। अब अर्को स्टेप भनेको त्यहाँ गएर उहाँले कतिको नेतृत्व लिन सक्नुहुन्छ अथवा कतिको काम गर्न सक्नुहुन्छ, आफूलाई प्रुभ गर्न सक्नुहुन्छ भन्ने हो। किनभने एक स्टेप दुई स्टेप हुँदै तिन स्टेप जाने हो। अब तेस्रो स्टेप पुग्नको लागि उहाँले सेकेन्ड स्टेप पुरा गर्नै पर्छ। फर्स्ट स्टेप उहाँले यहाँ आएर सहभागिता गरेर पुरा गर्नुभयो, देखाउनु भयो। सेकेन्ड स्टेप अब उहाँले यो रेस्पोन्सिबिलिटी पुरा गरेर गर्नुपर्छ। अनि थर्ड स्टेप भने नेक्स्ट जेनेरेसनको लागि आउने हो।
आधा जनसङ्ख्या रहेको महिला नै पछाडि परेकोले या सशक्त नभएको कारण समाज नै पछि पर्यो, देश नै पछि पर्यो भनिन्छ। यो कुन कुन दृष्टिकोणले हो, कति सत्यता छ यसमा?
अब हुन्छ, यो पनि हो, किनभने यसलाई नकार्न सकिँदैन। अब एउटा फ्यामिलीमा आइसकेपछि अथवा एउटा फ्यामिलीबाट नै सोसाइटी बन्ने, सोसाइटीबाट कन्ट्री बन्ने हो, देश बन्ने हो। अब यसले एउटा महिलाको भूमिका के छ त भनेर उहाँहरू अगाडि आउने, घरभित्रै मात्रै सीमित हुनुभयो अथवा कुनै एउटा लिमिट कुरामा मात्रै सीमित हुनुभयो भने नेतृत्व तहमा उहाँहरू पुग्न सक्नुहुन्न। नेतृत्व तहमा पुग्नको लागि एउटा पोलिटिकल स्पेयरमा उहाँहरू पनि जानुपर्ने हुन्छ। तर उहाँहरूलाई आफैलाई नै के छ त अथवा कुनै पार्टी, अब किन फेरि पोलिटिकल भनेको उहाँ मैले चाहेर मात्रै हुने कुरा नि होइन, त्यहाँभन्दा अर्को स्पेयर अर्को पनि छ। किनभने पोलिटिक्सले कतिपय अवस्थामा अब त्यहाँभित्र कसले लिड गरिराखेछ पोलिटिक्सभित्र नै। अब अहिलेको अवस्थामा पाउनु भनेको चाहिँ जस्ट त्यति गभर्मेन्टले जुन संविधानमा लाद्यो यति 33% उहाँलाई दिनु नै पर्छ भनेर महिलाहरू अगाडि आउनुभएको हो। अब यो भने एउटा रुल्स बस्छ, रेगुलेसन बस्छ, यसले भोलि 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 यसले जानै पर्छ अथवा आउनै पर्छ भन्ने कुरा अर्को कुरा देखाउँछ। अब यसले वुमेन्सको इम्पावरमेन्टलाई चाहिँ अब यसले बिस्तारै स्टेप बाई स्टेप जाने हो। एकैचोटि हामीले अब 50% जनसङ्ख्या भएको वुमेन्समा अब वुमेन्स अगाडि नआइकन हुन्न भनेर एकैचोटि ल्याएर राखिदिनु पनि त्यो बुद्धिमानी काम हुँदैन।
भनेको हाम्रो समाजको स्थिति जे छ त्यसलाई पनि ध्यान चाहिँ दिन पर्यो।
हजुर, त्यसलाई ध्यान दिँदै एडप्ट गर्दै जाने हो, कसरी अगाडि बढ्ने भनेर स्टेप बाई स्टेप जाने हो। एकैचोटि अब विकास गर्छु भनेर सबैजना महिलाहरूलाई अथवा यो यति पर्सेन्ट महिला ल्याउनै पर्छ भनेर अगाडि लानुभन्दा पनि पहिला उहाँहरूलाई त्यो स्पेयरमा पुग्नको लागि उहाँलाई अवेर गराउनु पर्यो, रेडी बनाउनु पर्यो।
भनेको अहिले जुन 33% व्यवस्था छ त्यसमा सशक्त बनाएर अगाडि ल्याउनु पर्यो सबैभन्दा पहिला, होइन?
हजुर, ल्याउनु पर्छ। यसरी ल्याइयो भने भोलि भोलिको दिनमा यो 33% भन्ने पनि रहँदैन, रहनु आवश्यक पनि छैन।
त्यो त सधैँ रहनको लागि ल्याइएको पनि होइन पक्कै पनि, होइन?
होइन। अब जस्तो कि जसरी आज 33 भयो र अब यसले चाहिँ कस्तो इम्प्याक्ट गर्यो, भोलिको दिनमा चाहिँ धेरै अवार्ड ल्यायो भने त भोलि 100% नै वुमेन्स पनि हुन सक्नुहुन्छ नि। किनभने अब क्यापेबिलिटी हेर्ने हो कि वुमेन्स हेर्ने हो भन्ने न्यू न्यू जेनेरेसनको कन्सेप्ट पनि त आउन थाल्यो नि। अब किन कुनै ठाउँमा चाहिँ वुमेन्स मात्र क्यापेबल हुनुहुन्छ भने त्यहाँ सबै वुमेन्सलाई ल्याएर राखिदिन पनि त सकियो, अथवा त्यहाँ कुनै हुनुहुन्न भने त्यसमा मेन्सलाई मात्रै ल्याएर राख्दैमा नि वुमेन्सले हाम्रो राइट हो अथवा हामी यति नै बस्छौँ भनेर भन्ने कुरा पनि आउँदैन। अब चेन्जेस, सोसाइटी चेन्जेस भइसकेपछि धेरै कुरा एडप्ट पनि गर्नुपर्ने हुन्छ,
क्षमता अनुसार अगाडि बढ्नुपर्ने दिन पनि आउँछ।
क्षमता अनुसार अगाडि बढ्ने। अब वुमेन्स नै अथवा अबको कन्डिसनमा वुमेन्स अगाडि बढ्नु भनेको राम्रो, तर 33 मात्रै भन्दा पनि किन 100 पनि त हुनसक्छ नि।
यो यहाँले पछिल्लो भन्नुभएको यो अवधारणा चाहिँ किन आइरहेको पनि होला भने अब महिला युवा वर्ग पनि सशक्त भएर आइरहेको छ नि त।
ओके, हो,
सशक्त भएर आइसकेको युवा वर्ग या महिला वर्गले त त्यो एउटा सीमित प्रतिशतमा त ऊ बाँधिएर रहन सक्दैन, म त सङ्घर्ष गर्छु भन्छ नि त उसले, होइन?
कोटामा बस्न चाहिँदैन, हो, सकिँदैन। हो हो,
जस्तो केही स्थानीय तहहरूमा प्रमुखमा महिला पनि लडे, सबैमा आउन सक्नु भएन, त्यो अर्को पाटो भयो।
आउनुभएको छ। हो,
त्यो पनि त एउटा त सकारात्मक पाटै हो नि त, होइन? त्यो
त्यो नि अब किनभने सधैँ अब यसरी नै गरेर कोटामै लिएर बस्छु भन्ने कुरा पनि बुद्धिमानी हुँदैन। किनभने अब कतिपय क्यापेबल हुनुहुन्छ त्यहाँ पुरुषभन्दा फिमेल क्यापेबल भएको अवस्थामा त किन चाहियो त त्यो? अब त एक पुस्ता त यो सोच्ने पनि छ नि, हामी आफै सक्षम छौँ भने हामी किन त गभर्मेन्टको 33मा बसेर बाँधिने? हामी पनि फ्री कम्पिटिसनमा अथवा 100मै जान सकिन्छ भन्ने कुरा अबको जेनेरेसनले पनि सोच्छ। अब अहिले जुन अहिलेको माहौल हेर्दाखेरि चाहिँ यङ जेनेरेसनको जुन त्यो चाम छ पोलिटिक्सप्रति, त्यसले चाहिँ भोलि भोलि यो कुरा देखाउँछ।
जस्तो के पनि भनियो भने प्रमुखमा सबै दलहरूले पुरुषै उम्मेदवार दिए, प्राय उपप्रमुखमा मात्रै महिलालाई सीमित पारे भन्ने किसिमको आलोचना भनौँ या गुनासो भनौँ या टीका टिप्पणी पनि भए यो निर्वाचनभन्दा अगाडि।
हजुर हजुर,
र अहिले त्यही अनुसार हेर्ने हो भने धेरै उपप्रमुखहरू निर्वाचित भएर आउनुभएको छ महिलाहरू, होइन?
हो,
तर हामीले यो चाहिँ भुल्यौँ, होइन, उपप्रमुखले त न्याय समितिको नेतृत्व गर्नुहुन्छ भन्ने कुरा।
न्याय समिति हो गर्नुहुन्छ हो। त्यो कन्सेप्ट नै हाम्रो अब कतिपय अवस्थामा हाम्रो कन्सेप्ट के छ भने प्रमुख भन्ने बित्तिकै एभ्रिथिङ उहाँले हेर्ने हो भन्ने त्यो कन्सेप्ट छ नि त। उपप्रमुखको अथवा प्रमुखको भूमिका एउटा छ, किनभने गभर्मेन्टले त त्यो डिसेन्ट्रलाइजेसन, त्यो पावर डिसेन्ट्रलाइजेसन गरेको छ नि, प्रमुखलाई एउटा दिएको छ, उपप्रमुखलाई दिएको छ, त्यसपछि त्यहाँ तल तल जुन आउनुहुन्छ उहाँलाई सबैलाई एउटा एउटा रेस्पोन्सिबिलिटी त दिएको छ नि त, उहाँहरूले त्यही अनुसार गर्नुपर्ने हो। तर प्रमुख भन्ने बित्तिकै सबै थोक हेर्ने हो अथवा सबै थोक उसैको हातमा हुन्छ भन्ने मात्रै त्यो अलिकति प्याट्रियार्कल कन्सेप्ट चाहिँ छ स्टिल। त्यसैले पुरुषहरू प्रमुख भन्ने बित्तिकै हामी नै हुन्छौँ भन्ने कुरा अब किनभने सबै कुरा चेन्जेस हुन्छ भन्ने छैन, त्यो मानसिकता अझै पनि छ, हुन्छ नै।
हाम्रो समाजमा भनौँ या विभिन्न निकायहरूमा, चाहे त्यो स्थानीय अहिलेको तह होस् या माथि केन्द्रसम्म या कर्मचारी प्रशासनमा होस् या जताततै महिलाहरूको जुन अवस्था छ, होइन, यसमा जिम्मेवार चाहिँ राजनीतिक दलहरू छन् कि अथवा हाम्रो समाजको सोचाइ हो कि?
हजुर,
यो केही अगाडि बढेका छन् महिला भने त्यसमा राजनीतिक दलको चाहिँ सुझबुझपूर्ण एउटा चाहिँ अवधारणाले हो कि अथवा हाम्रो समाज नै क्रमशः अगाडि बढ्दै गएको हो कि अथवा पछाडि छन् भने पनि राजनीतिक दलहरूको त्यो पुरानो मानसिकताले काम गरेको हो कि अथवा हाम्रो समाज नै पछि छ? यसमा जिम्मेवार को छ?
होइन, अब समाज नै पछि छ भनेर भन्न अलि गाह्रो हुन्छ। तपाईँको अब राजनैतिक दलहरूको भूमिका, किनभने हाम्रो कन्ट्रीमा राजनीति के छ त, कस्तो छ भन्दा एउटा पुरानै सिस्टमको छ। राजनीतिलाई हेर्ने दृष्टिकोण आम मान्छेको पनि त्यही नै छ। र राजनीति तपाईँको राजनीतिक तहमा अलि नेतृत्व तहमा चेन्जेस हुन नसक्नुको कारण पनि तपाईँको कुनै वर्ग विशेषको अथवा कुनै मेल भनौँ अथवा 2007 सालमा जुन क्रान्ति भयो त्यो बेलामा आउँदाखेरि तपाईँको दलहरू के के कसरी आउनु भएको छ त, उहाँहरू सबै एउटै वर्गको हुनुहुन्छ कि एउटा वर्गको हिसाबले हेर्दाखेरि कसरी कार्ल मार्क्सले भनेअनुसार कसरी डिफाइन गर्छ समाजलाई भन्दाखेरि 2007 सालमा जुन जनआन्दोलन भयो त्यो बेलामा जनआन्दोलन गरेर अगाडि आउने जुन व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरू पनि त्यहाँभन्दा पहिलाको पूर्व पञ्चहरू नै हुनुहुन्थ्यो, एउटै वर्गको हुनुहुन्थ्यो। 7 सालपछि प्रजातन्त्र आयो, त्यसपछि अगाडि बढ्दै जाँदा त्यो उहाँहरू नै पहिला जुन पूर्व पञ्च हुनुहुन्थ्यो उहाँहरू नै पोलिटिकल पार्टीबाट डिफ्रेन्ट पार्टी खोलेर आउनुभयो। एउटा वर्ग एउटा नै त्यहीँबाट अहिलेसम्म स्टिल त्यही वर्ग तानिएको छ, पोलिटिकल वर्ग पनि त्यही नै तानिएको छ। तपाईँको 52 सालमा अथवा यो जुन माओइस्ट मुभमेन्ट स्टार्ट भयो त्यो त्यही वर्गबाट अलिकति भिन्न देखिएको हो। गयो एटलिस्ट ग्राउन्डेड पिपुलहरूसँग गएर त्यो पार्टीले ग्राउन्डेड पिपुलहरूसँग गएर उहाँहरूको समस्यासँग गएर 10 वर्षसम्म जुन जनयुद्ध गर्यो नि त्यसले केही पोजिटिभ रिजल्ट ल्याएको हो। वुमेन्सलाई इम्पावरमेन्ट गर्दा नि त्यसले ठुलो भूमिका खेलेको हो।
तर अब अहिलेको कन्सेप्टसम्ममा आइसक्दाखेरि अब उहाँहरूको पोलिटिकल पार्टी जुन हिसाबले टुटफुट भयो त्यसले गर्दाखेरि अब वुमेन्सको अहिलेसम्म अब अहिलेकै रिजल्ट हेर्दाखेरि पनि त्यसले पनि अब उहाँहरूले आफ्नो बाटो छोडिसकेपछि अथवा उहाँहरूको त्यो जुन पोलिटिकल लाइन अर्कोमा गइसकेपछि वुमेन्सको हेर्ने दृष्टिकोण उहाँले गाउँलाई अवार त गर्नुभयो, तर पनि त्यति धेरै हुन्छ नि जुन त्यो वर्ग नै चेन्ज हुने गरेर पोलिटिकल चेन्ज भएन। तपाईँको पोलिटिकल सिस्टम नेपालमा चेन्ज भएको छैन जुन हिसाबले हुनुपर्ने हो। 7देखि अहिलेसम्म जुन छ पार्टी एउटै छ, नाम त्यो बेलामा पूर्व पञ्चायतको वर्ग एउटै छ, मात्र नेम चेन्ज छ, पार्टी चेन्ज छ, पोलिटिकल राजनीतिक प्रणाली एउटै छ।
राजनीतिक प्रणाली एउटै भयो,
7 साल पछिको कुनै चेन्जेस आएन। माओइस्ट आइसकेपछि एटलिस्ट कुनै चेन्जेस हुन्छ भन्ने थियो, जनताले विश्वास नै गरेको थिए, तर त्यो पनि भएन, अनसक्सेसफुल भयो।
तर जे होस् यहाँसम्म आइपुग्दाखेरि सन्तोष गर्न ठाउँ चाहिँ छ, गर्ने ठाउँ चाहिँ होइन।
छ अझै स्टिल अझै पनि अब वुमेन्सहरू यहाँ ठाउँमा आइसक्नु भयो। अहिलेको स्थानीय लेभलसम्म वुमेन्सहरूको यत्तिको इम्पावरमेन्ट भनेको धेरै नै पोजिटिभ कुरा हो।
राजनीतिक दलहरूले भन्छन् नि अहिलेसम्म हासिल गरेका उपलब्धिहरूलाई बचाउँदै अगाडि जाने भने जस्तै महिला नेतृत्व या सशक्तिकरणमा पनि अहिलेसम्म भएका उपलब्धिहरू सन्तोषजनक छन्, अब यसलाई अगाडि बढाउँदै लैजानुपर्छ भन्ने नै भनाइ हो।
हजुर, तर पूर्ण छैन, पूर्ण चाहिँ छैन, अझ स्टिल पनि पूर्ण छैन। महिला नेतृत्वलाई दिने पोजिसन अहिले पनि कस्तो छ त, कुन हिसाबको छ, त्यसले साँच्चै नै उहाँहरू यहाँ बसेर म नेतृत्व गर्छु भनेर उहाँले फुल्ली नेतृत्व गर्न पाउनु भएको छ कि छैन? स्टिल उहाँहरू अरू कुनै दबाबमा अथवा अर्को कुनैबाट उहाँहरू चलिराख्नु भएको छ, त्यो पनि एउटा इस्यु हुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो समाजशास्त्री निर्मला ढकाल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।